सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारभरिबाट सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिरनिहुरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। सच्चाइ केन्द्र नेपाल बोझको भारी बिसाउने चौतारी हो, जो अन्यायमा परेर न्याय नपाउनेहरूको लागि न्याय पाउने ठाउँ हो सच्चाइ केन्द्र नेपाल। जसले दलदलमा फसेर, जसले अन्धकारमा रुमलिएकाहरूले ज्योतिको मार्ग प्राप्त गर्ने ठाउँ हो सच्चाइ केन्द्र नेपाल। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँ। हामीसँग धेरै कुराहरू छन्, अस्तव्यस्त छन्, कई कुराहरू अस्तव्यस्त छन्, कई कुराहरू हामीले प्राप्त गर्न सकेका छैनौँ, कई कुराहरू त्यही अस्तव्यस्त चिजलाई पनि हामी खोजी गरिरहेका छौँ, तर पनि हामी सन्तुष्ट भन्ने छैनौँ। हामी जति खोजिरहेका छौँ, जति प्राप्त गरेका छौँ, त्यो हाम्रो लागि पर्याप्त हुन सकेको छैन। अझै हामीलाई पाउन पाए हुन्थ्यो, अझै हामीलाई भेटाउन पाए हुन्थ्यो, अझै हामीलाई त्यो मौका मिले हुन्थ्यो, अझै त्यहाँभन्दा अझै अगाडि जान पाए हुन्थ्यो। संसार अगाडि बढिसकेको छ, सबैले भन्नुहुन्छ समय परिवर्तन भएको छ, तर मलाई लाग्छ हिजो मेरो बुवाको पालामा नि घाम उदाएकै थियो, आज पनि घाम उदाएकै छ। मेरो बुवाको पालामा पानी बारिस वर्षा भएकै थियो, आज पनि वर्षा भएकै छ। केही तलमाथि भयो होला, तर परमेश्वरले कहिले पनि यो दिनलाई रात, रातलाई दिन कहिले बनाउनु भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँ। हरेक भजनहरूले हाम्रा मनहरू छुने गर्छन्। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, त्यो कतिलाई भयो या भएन होला त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ बेसरी नै हुन्छ। कसैको मुखबाट पनि परमेश्वरको बाणी निक्ल्यो भने मलाई असाध्यै प्रिय लाग्छ त्यो मान्छे। ओह, मेरो परमेश्वरको गुणगान गरेको छ, ईश्वर धन्यवाद हजुरलाई। यो मान्छेमा केही न केही विश्वास छ, यो मान्छेले हाम्रो पितालाई, पिताको महिमालाई पुकारेको छ, यो मान्छेले मैले मानेको पितालाई जानेको छ। कस्तो गर्व लाग्छ। आज धेरै कुरा यो संसारमा धेरै कमाउन सकेका छैनौँ हामीले, तर आज एकजना आमाले बोल्दै गरेको त्यो यथार्थ सत्यता त यो अघि ख्याल गर्नुभयो कि भएन? हेर्नुहोस् त, म कोलपाटनको शाखा लिडर हुँ, मेरो प्रमुख होइन राधा म्याम हुनुहुन्छ। त्यो आमाको मुखबाट निक्लिएको वचन हेर्नुहोस् त, कसैले सिकाएर कुनै विश्वविद्यालय पढेर गएर आएर तपाईँ हामीलाई सिकाउनु भएको पाठ थिएन, त्यो यथार्थ थियो, त्यो सत्यता थियो, उहाँभित्रले उहाँले भोगेका कुराहरू थियो। हो, आज म त्यहाँनिर गर्व गर्छु, त्यहाँनिर म गर्व गर्छु। संसारका मानिस र हामीमा धेरै फरक छ। संसारका मानिसले जिउँदो हुँदाखेरि एउटा डल्लो चिसो ढिँडो तातो बनाएर दिनुहुन्न, तर मरिसकेपछि कसैले नखाएको चोखो दुध खोजेर ल्याएर खिल लडाएर दिनुहुन्छ। हामी त्यो चाहँदैनौँ। हामी के चाहन्छौँ भन्दा बाँचुन्जेल हामी उहाँलाई उत्साहित बनाउन चाहन्छौँ। उहाँ हाँसेको, उहाँ नाचेको, उहाँ गाएको, उहाँ हिँडेको, उहाँ बोलेको। आज मलाई यति गर्व लाग्यो, यी आमा, बुढी आमाले जिन्दगीमा कहिल्यै माइक समातेर बोल्न पाउनुहुन्थेन होला ती आमाले। यो सायद यो सच्चाइ केन्द्र नेपाल हुन्थेन भने। आज संसारका मानिसले हामीलाई त्यत्तिकै घृणा गर्नुभएको होइन। हो, यो कला हामीसँग छ। मेरो परमेश्वर भन्नुहुन्छ, तँलाई संसारका मानिसले घृणा गरे तुच्छ बनाए भने म तँलाई उच्च बनाउनेछु। त्यसैले गर्व लाग्छ। आज जसले म जिन्दगीभर ईश्वरको निन्दा गर्ने छैन भन्नेहरूबाट ईश्वरको निन्दा हुन सुरु भएको छ। किनकि परमेश्वरले भन्नुभएको छ, सबै मलाई परमेश्वर ईश्वर ईश्वर भन्नेहरू मेरो राज्यका हकदार हुने छैनन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी जहाँ छौ, जुन अवस्थामा छौ, जुन ठाउँमा छौ, जस्तो अवस्थामा छौ, चाहे पृथ्वी उलटपुलट किन नहोस्, यदि तिमी भित्र शान्ति छ, आनन्द छ भने तिमी मेरो सन्तान कहलाइनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मलाई यो गर्व मलाई मात्रै लागेको होइन, तपाईँहरूलाई लाग्यो कि लागेन एकचोटि सोच्नुहोस् त। ती आमाले बोल्दै गरेका बाणीहरू, ती आमाले भन्दै गरेका ती शब्दहरू लेक्चरका भन्दा पनि स्पेसल थिए आजका ती शब्दहरू। एकचोटि कल्पना गर्नुहोस् त, हो, किनकि म पढे लेखेकोसँग होइन, म पवित्र मन भएकाहरूसँग बोल्नेछु भनेको प्रमाण हो त्यो। आज संसारका मानिसले ईश्वरलाई किताबमा खोज्नु भएको छ। आज संसारका मानिसले ईश्वरलाई अझै पनि आकाशमा खोज्नु भएको छ। आज संसारका मानिसहरूले ईश्वरलाई अझै पातालमा खोज्नु भएको छ। आज संसारका मानिसहरूले अझै ईश्वरलाई वायुमा खोज्नु भएको छ। आज संसारका मानिसहरूले अझै ईश्वरलाई पत्थरमा खोज्नु भएको छ। आज संसारका मानिसहरूले ईश्वरलाई तस्बिरमा खोज्नु भएको छ। तर हामी भन्छौँ कल्पनाको ईश्वर होइन, कसैको कल्पनाको ईश्वर होइन, कसैको तस्बिरको ईश्वर होइन, कसैले बनाएको ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वर बनेर हिँडिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। त्यसैले आज म असाध्यै खुसी छु, यति खुसी छु कि यस्तै आमाहरूको मुख भएर अझै परमेश्वरको काम तेजले बढ्नुहुनेछ। त्यसैले यो मन कसैले पनि नगर्छ। यो युट्युब च्यानल हेरिरहनु भएको छ भने मैले पढेको छैन, मैले लेखेको छैन, मैले जानेको छैन, मैले केही बुझेको छैन नभन्नुहोस्, किनकि तपाईँ बोल्ने होइन, तपाईँको मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि किनकि संसारमा ज्योति आएको छ, त नडरा, त डराउनेको सन्तान होइनस्। सबै कुराको व्यवस्था गरेको छु मैले, तैँले जीवन पाएको छस्, त मृत्युसँग किन डराउँछस्? मृत्यु त तेरो नजिकै छ, त नडरा। जुन दिन त यो धरतीमा चिया गरेर रोइस् नि, त्यो दिनबाट पल पलमा तेरो मृत्यु छ, तर त मर्ने होइनस्, त सर्ने होस्। तँलाई मैले संसारको जस्तो त होइनस्, संसारको जस्तो तँलाई यमराज, नर्कको मालिक को भन्दा यमराज, लिन आउँछ को भन्दा यमराज। अनि हामीले अपेक्षा के गर्थ्यौँ भन्ने स्वर्ग। मैले तपाईँलाई बोलाएँ भने म मेरो घर बोलाउँछु नि, म छिमेकी घर लगेर बोलाउँछु र आउनुहोस् आउनुहोस् तपाईँहरू आउनुहोस्, आउनुपर्छ भनेर मैले छिमेकीको घर लगेर राख्दिनँ। छिमेकी घर मलाई बस्न पनि दिँदैन। म नर्कको मालिक हो भने मैले तपाईँलाई स्वर्ग लान सक्दिनँ। यति त अक्कल आउनुपर्छ नि हाम्रो, यो पनि अक्कल छैन हाम्रो। लिन आउँछ यमराज, अनि म त जान्छु स्वर्ग, अनि फोटोमा देहान्त पछिको फोटोमा स्वर्गमा बास होस् भनेर फोटोको तल लेखिदिनुहुन्छ। केही समय त्यो फोटो मुनि स्वर्गमा बास होस् भनेर देखेको त्यो घरमा देख्छौँ, त्यसपछि त्यो पुरानो भएर कुन कुनामा थन्केको हुन्छ, कुन कहाँ गएर के गरेको हुन्छ, अत्तो पत्तो हुँदैन। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यमराज होइन नि तिमीलाई लिन आउने, म स्वर्गीय दूत पठाउने छु। तिमी आनन्दित हुनेछौ, तिमी हर्षित हुनेछौ, तिमी हर्षले उत्साहित हुनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले यसैले त नडरा, किनकि म तँसित छु मेरा सन्तान। के तँ विश्वास गर्दैनस्? किन विश्वास गर्दैनस्? तँलाई यहाँभन्दा ठुलो चिन्ह चमत्कार मैले कसरी के देखाउँ? कुन चिन्ह चमत्कार देखाउँ तँलाई? कुन एङ्गलबाट देखाउँ तँलाई मैले? के तैँले अझै विश्वास गर्दैनस्? म तेरो हृदयमा तँलाई मैले जिउँदो मन्दिरको रूपमा खडा गरेको छु भन्दा के तँ विश्वास गर्दैनस्? तँ अमेरिका छ भन्दा विश्वास गर्छस्, तैँले देखेको छस्, तर छ भन्दा विश्वास गर्छस्। तँ अस्ट्रेलिया देखेको छैनस्, छ भन्दा विश्वास गर्छस्, के छैन? तैँले कतार देखेको छैनस्, कतार छ भन्दा विश्वास गर्छस्। तँ कतार चढेर जाने प्लेनमा त त्यो पाइलटलाई सोध्छस् तैँले, तिमीले कति घन्टा फ्लाइट उडायौ, कति घन्टाको फ्लाइटको चाहिँ नाइट कति घन्टा उडाएका हौ, अनि डे कति घन्टाको उडाएका हौ, तिमीले जान मापसे गरेर आएका हौ कि होइनौ, तिमीले यो अहिलेसम्म कतिसम्म कति कति दूरीमा चलायौ भनेर तिमीले सोध्छौ। तिमी आनन्दसँग एउटा पाइलटको विश्वासमा ढुक्क भएर सात समुद्र पारी तिमी विश्वासका साथ जाँदैनौ र? अनि तिमी जसरी विश्वासमा गएका छौ कि तिम्रो जहाँ दूरी हो त्यहाँ तिमी पुगेका छैनौ, तिम्रो गन्तव्यमा पुगेका छैनौ र? एउटा नदेखेको मान्छेको तिमी विश्वास गर्छौ भने के मेरो विश्वास तिमी गर्दैनौ? त्यसैले म भन्छु नडराऊ। कसैले बनाएको ईश्वर म होइन, कसैले मलाई बनाउन सक्दैनन्। कुनै पनि यो संसारमा यस्तो साइन्टिस्ट कुनै पनि जन्म भएको छैन जसले मेरो आकृति, जसले मेरो आकृतिलाई, जसले मेरो प्रतिमालाई चाहिँ तस्बिरमा उतारोस्। बस मेरा पवित्र सन्तानहरूभन्दा अरू कोही पनि छैनन्। मेरो स्वरूपमा मैले मेरो सन्तानलाई सृष्टि गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज मैले देखेको छु, जस्तै हजुरहरूले याद गर्नु भएको छैन, याद गर्नु भएको छैन भने अब याद गर्नु होला। तपाईँहरूको बच्चा छ नि, हरेकको बच्चा छ, याद छ? हरेकको बच्चा छ। तपाईँको बच्चाले तपाईँसँग माग्दा म पापी हुँ, मलाई दिनुहोस्, म घुँडा टेकेर मागेको छु, मलाई दिनुहोस् भन्नुहुन्छ बच्चाले? ड्याडी, मामु, मलाई कपी चाहियो, मलाई पेन चाहियो, मलाई स्कुटर चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई दिनुहोस्। हामीलाई योग्य लाग्यो भने अँ बाबु तैँले मागेको कुरा सही छ, तैँले ठिकसँग मागेको छस्, तैँले न्यायसङ्गत मागेको छस्, किनकि तैँले लाइसेन्स बनाएर लिएर आइस्, तैँले स्कुटर सिकेर आइस्, म तँलाई स्कुटर किनिदिन्छु। अनि त्यो हाम्रा नानीले, हाम्रा बाबुले मलाई दिनुहोस्, म पापी हुँ, म यो उल्टोबाट माला गन्छु, म सुल्टोबाट माला गन्छु, म भोक भोकै बस्छु, म बिहान बिहानै नुहाउँछु भन्नुहुन्छ? भन्नुहुन्न। हो, त्यस्तो ईश्वर होइन हाम्रो। हाम्रो ईश्वर पिता मलाई दिनु, तपाईँमा सम्भव छ, मलाई दिनुहोस्। न घुँडा टेक्न पर्यो, न रुन पर्यो, न गर्न पर्यो, न बिहान चोखो मुखले माग्न पर्यो, न बिहान उठेर नुहाउन जान पर्यो, न भोको बस्न पर्यो, न कहीँ गुम्बामा गएर बस्नु पर्यो, न कहीँ गुफामा गएर बस्नु पर्यो, न कहीँ घाटमा गएर बस्नु पर्यो। तिमी जहाँ छौ, जुन ठाउँमा छौ, जस्तो अवस्थामा छौ, त्यहीँ तिमीले मलाई प्राप्त गर्नेछौ। हेर्नु त कति महान हाम्रो परमेश्वर हो। यो परमेश्वरलाई विश्वास गरेका हौँ, यो परमेश्वरमा भरोसा हो हाम्रो, किनकि हाम्रो पिता तपाईँले दिनुहोस् पिता, मलाई अप्ठ्यारो परेको छ, यो मार्ग प्रशस्त हुने गरेर तपाईँले यो ढोका सदाको लागि ओपन गरिदिनुहोस् पिता, किनकि तपाईँमा यो सम्भव छ। सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो लागि न्याय गर्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, त नडरा, किनकि म तँसित छु, म पल्लो डाँडामा छु भन्नुभयो। हो, यो कुरा गर्व लाग्छ मलाई। म घाटमा छु भन्नुभयो, भन्नु भएन। म चाहिँ केदारनाथमा छु भन्नुभयो, भन्नु भएन। म बद्रीनाथमा छु भन्नुभयो, भन्नु भएन। म अमरनाथमा छु भन्नुभयो, भन्नु भएन। म मुक्तिनाथमा छु भन्नुभयो, भन्नु भएन। मलाई के भन्नुभयो? म तँसँग छु, म तँसित छु। वाउ ईश्वर, यही गर्व लाग्छ मलाई। म पहाडमा छु भन्नु भएन, म तराईमा छु भन्नु भएन, म हिमालमा छु भन्नु भएन, म खोलामा छु भन्नु भएन, म घाटमा छु भन्नु भएन, म कुनै ठाउँमा छु, आकाश पातलमा छु भन्नु भएन, म तँसँग छु। वचन तपाईँले पढ्न सक्नुहुन्छ। त्यसैले के भन्नुभएको छ भन्दाखेरि, त नडरा मेरा सन्तान, त ह्यापका सन्तान होस्, किनकि म तँसित छु, त निरुत्साहित नहो मेरा सन्तान, किनकि म तेरो परमेश्वर पिता हुँ। त निरुत्साहित नहो। होला कसैको व्यवहार बिग्रिएको होला, व्यवहार बिग्रिन्छ, स्वाभाविक हो। देशले त व्यवहार बिग्रेर अहिले चिया गरेर रोयो कि 1 लाख रुपियाँ ठ्याक्कै टाउकोमा हानिदिन्छ। यो देशको उसले क्या परिस्थितिले, यो देशको व्यवस्थाले लगभग लगभग एकजना नेपालीको टाउकोमा चिया गरेर रोयो भने त्यो 1 लाखको बिटोले हानिदिएको हो लौ त भनेर। त्यो नरुनु भने फेरि ठटाइ ठटाइ रोइदिन्छ, पिटी पिटी रोइदिन्छ। स्थिति त्यस्तो छ। किन रुने? पृथ्वीमा चिया गर्ने बित्तिकै 1 लाख रुपियाँ ऋण छ। त्यो अबोध बालकमाथि त 1 लाख रुपियाँ ऋण छ भने व्यवहार कसको बिग्रिँदैन र? इमान्दार हुनुपर्छ। इमान्दार एक दिन सबैको दिन आउँदो रहेछ नि त। सर्वशक्तिमान परमपिता परमेश्वर ल्याउनु हुँदो रहेछ नि त। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म आशिषको भण्डारी हुँ, त नडरा, म तँसित छु, त निरुत्साहित नहो, किनकि मैले तँलाई जानेको छु, मैले तँलाई चिनेको छु, मैले तँलाई मेरो सन्तान हुने अधिकार दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रा सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। कसैले भन्नुहुन्न म छिमेकी हुँ, तेरो चाहिँ 10 तला घर होस्, मेरो चाहिँ 1 तलाकै होस्, कसैले भन्नुहुन्न। थिचो मिचोमा पारेर साँध सिमाना मिचेर ठुलो भन्न पर्ने समाजका हामी मान्छे हौँ।
अन्यायमा परेकालाई अझ थप अन्यायमा राखेर अनि आफू डुब्दा बरु त्यति चिन्ता हुँदैन, छिमेकी डुब्दा त्यति खुसी मानेर बस्ने समाजका हामी सामाजिक प्राणी हौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मालाई जान्यौँ, त्यो दिनबाट म गरिब हुँ या म धनी हुँ, तर मेरो छिमेकी धनी होस् भन्ने कल्पना बोकेर हिँड्ने मान्छे हामी हौँ। त्यो सोच हामीभित्र छ। त्यो त्यति ठुलो छाती, त्यति ठुलो मन हाम्रो परमेश्वरले हामीलाई दिनुभएको छ। हामी त छिमेकीलाई दुःख पीडा भए पनि हामीलाई दुःख छ। ईश्वर चिन्दैदेखि उसले उद्धार पाउने थियो, उसको जीवनमा नयाँ नयाँ परिवर्तन हुन्थ्यो। आज बिहान मेरो एकजना म्याम आउनुभएको थियो, आउनु भएको छ कि छैन? सर पहिला ईश्वर ईश्वर भने ईश्वरको बहुत निन्दा गरेँ मैले, विश्वासै नलाग्ने। अब आत्मामा त यहाँभित्र त कलेजो छ, मुटु छ, किडनी छ, अनि यहाँभित्र ईश्वर छ भन्दा मैले कता पत्याउँछु त नि। हुन पनि हो उहाँको सोचाइमा, फेरि त्यो पनि ठिक हो। अब यो भित्र यो करेन्ट तार छ, त्यहाँ करेन्ट छ भनेर त म पनि कहाँ पत्याउँछु त नि, उसले गरेको काम देखेर पो बल्ल पत्याउँछु त म। तामाको तार देख्छु तर करेन्ट त देख्दिनँ नि। तर करेन्ट छैन भन्दै मैले पत्याइनँ भने त म मूर्ख हो नि त। त्यसपछि म मेरो बाटो तय गरेँ। 8-10 लाख रुपियाँ थियो ब्याङ्कमा, त्यसले उचालेको मलाई, अरू केही पनि होइन। 8-10 लाख हुन्जेल जहाँ जान्थेँ त्यहाँ मेरो सम्मान पनि थियो, इज्जत पनि थियो। ओहो आउनु, बस्नु बस्नु, तपाईँ क्याबिन बस्नुहुन्छ कि तपाईँ पर्सनल रुममा बस्नुहुन्छ कि तपाईँलाई चिसो चाचो एयर कन्डिसनमा कहाँ कस्तो ठाउँमा बस्नुहुन्छ, मलाई सोधनी पुछनी पनि भएको थियो। जब मसँग 8-10 लाख सिद्धियो, त्यसपछि मलाई क्याबिन त के ऊ त्यहाँ ढुक्छु भनेर बस्न पनि नआइजे भन्छ भा। त्यसपछि मैले धेरै खर्च गरेँ। आज बोल्न नसक्ने अवस्थामा छु म। मैले धेरै खर्च गरेँ, मैले ईश्वरको निन्दा पनि गरेँ, म ईश्वर निन्दक पनि हुँ। त्यसपछि मलाई कता कता आउन मन लाग्यो, म आएँ। भर्खरै मलाई गरिदिइहाल्नुहोस्, अब यहाँ ग्रहण गरिदिइहाल्नुहोस्, चङ्गाइ गरिदिइहाल्नुहोस्, अब मलाई भर्खरै गर्नु छ। नै, अझै बुझ्नुहोस्, हामी कसैलाई पनि जबरजस्ती ल्याउँदैनौँ। बुझ्नुहोस्, आज बुझ्नुहोस्, भोलि मङ्गलबार छ भोलि आउनुहोस्, शनिबार छ आउनुहोस्, बुझ्नुहोस्, राम्रो लागे ईश्वर मान्नुहोस्, नराम्रो लागे नमान्नुहोस् भने हो यही कुरा मन पर्यो मलाई। अरूले भएको आऊ आऊ म यसो गरिदिन्छु, त्यसो गरिदिन्छु, यहाँ गरिदिन्छु, ऊ गरिदिन्छु, कस्तो छ के छ कसो छ भनेर मैले भोगेर आएको कुरा हो। मैले बुझ्नुपर्छ। मैले बुझेर गरेँ भने हो तपाईँले मानेको ईश्वरले मलाई पनि काम गर्नुहुन्छ, यो कुरा मलाई मन पर्यो, म मङ्गलबारदेखि आउँछु भन्नुभयो, ह्याप्पी खुसी भएर जानुभयो। कसैले पनि करकापले नल्याउनुहोस्, कसैलाई पनि जानै पर्छ भनेर नल्याउनुहोस्, कसैलाई पनि सुसमाचार सुनाउँदा तँ यस्तै गर्नुपर्छ नै। यदि विश्वास गर्नुहुन्छ भने यो सम्भव छ। अनि हामीले भन्न थाल्यौँ भने खबरदार यो भएन भने तँलाई पख, म जान्छु नि त जान त, तर यो भएन भने चाहिँ तँलाई म बाँकी राख्दिनँ नि फेरि। त्यो भन्ने मौका कसैलाई नदिनुहोस्। सिधा भन्नुहोस्, ईश्वरमा सम्भव छ, सम्पत्ति नहोला शान्ति छ, सुविधा नहोला सुख छ। मैले मानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न, शाश्वत सत्य हुनुहुन्छ। विश्वास गर्नुहुन्छ नि हिँड्नुहोस्, अरू बाँकी तपाईँको इच्छा। आउनुहुन्छ उहाँको मनदेखि आउनुहुन्छ, मनैदेखिको काम हुन्छ, मन राख्न आउनुहुन्छ, मन राख्नको लागि नै काम हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले के भन्नुभयो? म तँलाई मेरो धार्मिकताको दाहिने बाहुलीले तँलाई सम्हाल्नेछु। श्रीमान होस् या श्रीमती होस्, छोरा होस् या छोरी होस्, बा होस् या आमा होस्, 3 महिना थला परेर बसोस् त बरु गइदिए हुन्थ्यो। यो दुःख, यो पीडा, राति सुत्न पाएको नि छैन, दिनमा राम्रोसँग खान पाएको नि छैन। बरु हे पिता, आत्मिकै सन्तान भए पनि हे पिता यो दुःख त कष्ट दिएर नराख्नुहोस्, उठाउनुहोस् बरु, यो मन आउँछ। तर परमेश्वरले के भन्नुभयो? म तँलाई धार्मिकताको दाहिने बाहुलीले सम्हाल्नेछु मेरा सन्तान।
म तँलाई कहिल्यै निरुत्साहित हुन दिने छैन मेरा सन्तान। म तँलाई कहिले दुखी हुन दिने छैन मेरा सन्तान। म तँलाई कहिल्यै शर्ममा पर्न दिने छैन मेरा सन्तान। म तँलाई कहिले लज्जित पार्न बोलाएको होइन मेरा सन्तान। मसँग छ र म दिन्छु भनेर तँलाई मैले बोलाएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तँदेखि तँलाई रिस गर्नेहरू सबै लज्जित हुनेछन्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई रिस गर्यो भनेर म किन चिन्तित गर्ने, म किन चिन्तामा, म आफू किन डिप्रेसमा जाने? परमेश्वरले भन्नुभएको छ, जसले मेरो सन्तानलाई सताउँछ नि, उसले मेरा सन्तानलाई सताएको हुने छैन, मलाई सताउने छन्। मलाई कसैले सताउन सक्ने छैनन्, मलाई कसैले पछार्न सक्ने छैनन्, मसँग कोही लड्न सक्ने छैनन्। मेरा सन्तानसँग लड्ने होइन, मसँग कोही लड्न सक्ने छैनन्। मेरा सन्तानलाई नसताओ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामीले जाना जान हाम्रो नाना, कसको नानी बाबुहरू छ हात उठाउनु त? नानी बाबुहरू हुनेहरू हात उठाउनु त। ईश्वरलाई करोड करोड धेरै धेरैको हुँदो रहेछ। ईश्वरलाई धन्यवाद हुन्छ, हात राख्नु होला। यसलाई मच्छरले टोकोस् भनेर मच्छर घारीमा लगेर आफ्नो नानी बाबुलाई कसैले राख्नुहुन्छ? जसो कि गरोस्, बरु आफू मच्छर घारीमा बसेर मेरो नानीलाई मच्छरले नटोकोस् भनेर मच्छर मारेर बस्छौँ, तर मच्छर घारीमा हाम्रो नानी बाबुलाई लगेर हामी कसै पनि राख्दैनौँ। हो, हाम्रो परमेश्वरले भन्नुभएको छ, मलाई निन्दा गरेर संसारका मान्छे कहिले पनि ज्योतिमा आउन सक्दैनन्। जसले मलाई प्रेम, मेरा सन्तानलाई प्रेम गर्नेछन्, उसलाई म प्रेम गर्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामी एउटा क्षणिक समय बाँच्ने मान्छे, क्षणिक समय यो पृथ्वीमा रहने मान्छे त हाम्रा नानी बाबुको त्यति ख्याल गर्छौँ भने हाम्रो परमेश्वरले हामीलाई ख्याल नगर्नु भएको होला। त्यसैले भन्नुभएको छ, रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि मैले मेरा सन्तानलाई सुरक्षित राख्न जानेको छु। त्यसैले तँदेखि रिसाउनेहरू निश्चय नै त लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् अनि नष्ट भएर जानेछन्। ईश्वरलाई करोड करोड धन्यवाद। मैले गर्न पर्यो विरोध? तेरा विरोध गर्नेहरू केही न केहीका हुनेछन्, लज्जित हुनेछन् अनि नष्ट भएर जानेछन्, केही कामका हुने छैनन्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। अनि म किन बोलौँ? यो आकाश मैले थान्नै परेको छैन, मैले किन पिल्लर लाएर थान्ने कोसिस गरौँ? नदुख्या टाउको डोरी लाएर दुखाउनु मलाई मन छैन नि। मेरो परमेश्वरले मलाई यो फुलबारीमा नाच्न पठाउनु भएको छ, हाँस्न पठाउनु भएको छ, बाँच्न पठाउनु भएको छ, आशिषित हुन पठाउनु भएको छ। मलाई यो नदुखेको टाउको, यो आकाशलाई एउटा पिल्लर, मैले भने नि एउटा पिल्लर लगाइदिन पर्यो भनेर मैले यो टाउको दुखाउन थालेँ भने मेरो टाउको नदुखेको छिमेकीको टाउको दुख्दैन। अनि आज हाम्रा विरोध गर्नेहरू, हामीलाई जसले विरोध गर्नुहुन्छ नि, मैले चाहिँ टन्न विष पिएर यो सन्तोष सर मर्नुपर्छ, विष चाहिँ मैले पिउने अनि मर्नु चाहिँ यो सन्तोष मर्नुपर्छ भन्नु बराबर हो। कसैको विरुद्धमा म बोलिरहेको छु भने मैले विष पिउनु मै मर्छु नि। मैले विष पिएपछि मेरो डाहा भयो भनेर यो सन्तोष मर भनेर सन्तोष मर्छ त? ल ल ल एकजनाले भन्नु, ल हो यो कुरा राइट हो भने हो भन्नुहोस्। मैले विष पिएँ, मर्नु चाहिँ सन्तोष पर्छ। सन्तोष मर्नुहुन्छ कि म मर्छु? हो, आज जसले परमेश्वरका सन्तानको विरुद्धमा विरोधका आवाज उठाउँछन् उही लज्जित हुनेछन्, उही शर्ममा पर्नेछन्। म किन पर्छु? मेरो परमेश्वरले भन्नुभएको छ, मलाई त प्रष्ट भन्नुभएको छ परमेश्वरले। के भन्नुभएको छ? किनकि त लज्जित हुने छैनस् र शर्ममा पर्ने छैनस्, तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र आफै नष्ट भएर जानेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। भने म नदुखेको टाउको किन दुखाउँ? सच्चै परिवारले आजसम्म हामी किन परमेश्वरमा किन डर राख्छौँ? हामी किनकि हाम्रो परमेश्वरले तैँले शत्रुलाई पनि प्रेम गरिस् भने म तँलाई आशिषित बनाउने छु, हाम्रो परमेश्वरले भन्नुभएको छ। हाम्रो उद्देश्य त यो हो नि, हाम्रो लक्ष्य त यो हो नि, हाम्रो परमेश्वरको आज्ञा त यो हो नि। तँलाई कसैले एउटा गालामा हानिदिन्छ भने अर्को गाला पनि थापिदिए भन्नुभएको छ हाम्रो परमेश्वरले। त्यही भएर त हामी आजसम्मको हामीलाई जति विरोध गरे पनि हामी उहाँलाई कहिल्यै विरोध गर्दैनौँ। ईश्वर धन्यवाद, यो तपाईँमा समर्पित छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस् मेरा सन्तान। ल हेर्नु त, यो वचनले जब तैँले मेरो आज्ञालाई पालना गरिस् भने, जब तैँले मेरो वचनमा रहिस् भने, त मेरो वचनभित्र रहिस् भने, तैँले मेरो आज्ञाहरूलाई पालन गरिस् भने, सर्वशक्तिमान परमपिता परमेश्वर भन्छु, तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस् मेरा सन्तान। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र आफै नष्ट भएर जानेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। हो, मेरो पिताको आज्ञा यो हो, किनकि त उत्साहित हुनेछस्, त खुसी हुनेछस्, त आनन्दित हुनेछस्। तैँले तेरा हातद्वारा मैले ठुला ठुला चिन्ह चमत्कारहरू कार्यहरू गरेर देखाउनेछु। इक्जाम्पल, यहाँ धेरै शाखा चलाउनेहरू हुनुहुन्छ, धेरै शाखा चलाउनुहुन्छ। हामी केन्द्र चलाएका छौँ, सञ्चालन गरेर लिडर जन हामी आज प्रायः जस्तो भेटमा छौँ। जसले शाखामा इमान्दार भएर काम गर्नुभएको छ उसलाई अरू जिम्मेवारी दिन मन लाग्छ। यो रियल हो, अरू जिम्मेवारी थपेर जान मन लाग्छ। जसले शाखालाई गुटबन्दी, राजनीति, कूटनीति हैन यो गर्दै आएको छ भने अब कसरी यो जिम्मेवारीबाट अलग राख्ने भन्ने सोच बनाउँदै जान्छौँ। एउटा संसारमा त हामी यति सोच्छौँ भने परमेश्वरको राज्यमा हामी गुटबन्दी गऱ्यौँ भने परमेश्वरले चाहिँ अलग राख्ने सोच नबनाउनु होला त, नबनाउनु होला त, हैन? त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तैँले तेरो दुश्मनलाई पनि तेरो शत्रुलाई पनि प्रेम गर्ने रहिस् भने म तँलाई आशिषितको सन्तान घोषणा गर्नेछु। सर्वशक्तिमान परमपिता। त्यही भएर मार्छु भनेर आउनेलाई नि माया लाउँछ वा अचम्मै कस्तो मन कस्तो हृदय दिनुभयो परमेश्वर पिता, साँच्चै महान हुनुहुन्छ तपाईँ। तथा नाम भनेर गाली गर्नेलाई नि प्रेम जागेर आउँछ। त्यो क्रोध, रिस, अहङ्कार यो त भागेर जान्छ। तँलाई मार्छु, काट्छु, तँलाई सिद्ध्याउँछु, तँलाई नङ्ग्याउँछु भन्नेलाई पनि प्रेम जागेर आउँछ। पिता त्यत्तिकै नचुन्नु हुँदो रहेछ तपाईँ हामीलाई। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तर तेरो विरुद्धमा लाग्नेहरू तिनीहरू आफै शर्ममा पर्नेछन्, त भने उच्च स्थानमा रहनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। किनकि निरर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि म यहोवा परमेश्वर तेरो परमेश्वर हुँ र म तेरो दाहिने बाहुलीमा तेरो दाहिने हात समात्नेछु र म तँलाई यसो भन्छु, त नडरा, किनकि तँलाई सहायता गर्नेवाला म छु। यहाँको अहिलेको प्रधानमन्त्रीले उहाँले यहाँ आएर एकजनालाई ल सन्तोष सर तपाईँ नडराउनु म छु भन्यो भने बस छाती यत्रो ल्याएर नडराउनु भन्नुभएको छ। उस्तै परे सन्तोष सरले यहाँ भएको मान्छेलाई गर्न छोड्नुहुन्छ, मलाई प्रधानमन्त्रीले यस्तो भन्नुभएको छ। त्यो प्रधानमन्त्री कहिलेसम्म थाहा छैन। फेरि एउटा सीमित मान्छेले बोल्दै त हामी यति ठुलो छाती गर्छौँ भने हाम्रो परमेश्वर त असीमित हुनुहुन्छ, हाम्रो परमेश्वर त अदृश्य हुनुहुन्छ, हाम्रो परमेश्वर त सदा सर्वदा हुनुहुन्छ। उहाँले भनेपछि हामी कत्रो छाती गर्नुपर्ने हो। एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि कल्पना गरौँ त, हामी कत्रो छाती गर्नुपर्ने हो, ठुलो छाती गर्नुपर्ने होइन हामीले। त्यसैले किनकि आज हामी हाम्रो, म पहिला पनि भनिराखेको थिएँ मैले एउटा कुरा, हामीलाई आज जति पनि बिगारेको छ, खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छेले बिगारेको छ। हाम्रा मनहरू त्यसरी कमजोर भएका छन्। हामीमा लिडरसिपमा कमी छ। यो म्याम अगाडि बढ्यो भने यसको खुट्टा कसरी तान्ने र उसलाई ऊबाट कसरी अलग राख्ने भन्नेमा हामी बुद्धि लडाउन सुरु गर्छौँ। ए यो म्याम प्रकाश सरसँग नजिक हुनुहुँदो रहेछ भनेपछि अब कहाँ गएर के गरेर हुन्छ, प्रकाश सरबाट बरु अलिक टाढा राखिदिनु पाए भन्ने कन्सेप्ट हाम्रो आउँछ। सन्तोष सर नजिक हुनुहुँदो रहेछ, सन्तोष सरलाई यो सच्चाइ केन्द्रबाट अलिकति टाढा राखिदिन पाए हुन्थ्यो, यो कन्सेप्ट आउँछ हामीलाई। नआओस् भन्छु म। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि सबैलाई प्रेम गर, सबैमा प्रेम राख, किनकि तिमीमा प्रशस्त धन सम्पत्ति होला, तिमीमा अन्य भाषा गर्ने शक्ति सामर्थ्य होला, तिमीले यो पहाड खस भन्दा त्यो पहाड खर्ने तिमी शक्ति होला, तर पनि तिमीमा प्रेम छैन भने तिमी झ्याइ झ्याइ गर्ने झ्याली जस्तो मात्रै हुनेछ भन्नुभएको छ। झ्याइ झ्याइ गर्ने झ्याली जस्तो मात्रै हुनेछ। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, त नडरा, किनकि तँसँग म छु, तँलाई मैले दाहिने बाहुलीले सम्हालेको छु र सम्हालिरहनेछु। त नडरा मेरा सन्तान, त शाश्वत सत्य परमपिता परमेश्वरको सन्तान कहलाइनेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि म तँलाई सहायता गर्नेछु र त मेरो दाहिने बाहुलीमा खडा हुनेछस् र तँलाई कुनै पनि शैतानका योजनाहरूले तँलाई नष्ट गर्न सक्ने छैनन्। रातमा आउने बाण र दिनमा आउने महामारीले तँलाई छुने छैन, किनकि तसँग म रहनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो मन एकदमै सानो हुन्छ जहिले नै। आजभन्दा धेरै धेरै पहिला मैले एउटा दृष्टान्त भनेको थिएँ, मैले सर्टकटमा भने बुझ्नुहुन्छ तपाईँहरूले। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामी चित्त बुझाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराले अर्थ लाग्छ। यो कुराले चाहिँ मुसा देख्नु भएको छ? मुसा त देख्नु भएको छ नि। एक दिन मुसाले बिरालोलाई देखेछ। यो मैले किन भनेको छु, यो बेला बेलामा किन सम्झाइरहेको छु भन्दाखेरि तपाईँलाई याद रहोस् भनेर र नसुनेकाले सुन्नुन् भनेर मात्रै मैले यो गरेको छु। मुसाले बिरालो देखेछ, हे प्रभु तपाईँले मलाई कस्तो बनाउनु भयो, मलाई आखिर बिरालोको आहारा बनाएर पठाउनु भयो होइन, अब यसले त मलाई त खान्छ, प्रभु मलाई चाहिँ छिट्टै बिरालो बनाइदिनुहोस्, बल्ल म तपाईँलाई प्रभु भन्छु, बल्ल विश्वास गर्छु, मलाई यो बिरालोदेखि मलाई डर लाग्छ, मलाई यो मुसाबाट बिरालो बनाइदिनुहोस् भनेपछि ल त नि तेरो इच्छा तैँले माग गरिहालिस्, तैँले तेरो इच्छा पुरा होस् भनेर बिरालो हुनुभएछ। बिरालो भएछ त्यो मुसो बिरालो भएछ। मुसो बिरालो भएपछि त अब त ढुक्क भयो हुन्थेन त नि, आनन्द भएको भए हुन्थेन त नि। त्यसपछि त त्यो बिरालो त फेरि कुकुरदेखि डराउँदो रहेछ। ए प्रभु यो के बनाइदिनु भयो मलाई यो बिरालो, होइन मलाई त तपाईँले बिरालो त बनाउनु भयो, अब कुकुर बनाइदिनुहोस् भन्छ, कुकुर बनाइदिनु भयो। ल ठिकै छ, तैँले हदै गरिस्, यहाँभन्दा तैँले हद गर्नै पर्दैन, यहाँभन्दा के हुनसक्छ, ल ठिक छ त कुकुरै भइजा। अनि कुकुर भएछ, कुकुर भएपछि त कुकुर त फेरि शेर बाघदेखि डराउने भयो। ए प्रभु मलाई यो के गरेको तपाईँले, मागेको के थियो, उसले जे माग्यो त्यही बनाइदिइरहनु भएको छ, र पनि ऊ सन्तुष्टि छैन। फेरि कमसेकम सन्तुष्टि त हुनपर्ने हो नि त। हामी जन भएर आयौँ, लिडर हुँदा नि सन्तुष्टि छैनौँ, लिडर भएर शाखा प्रमुख भएको छौँ त्यहाँ नि सन्तुष्टि छैन, शाखा प्रमुख भएर पनि अहिले विभिन्न ठाउँमा है तपाईँले परमेश्वरको काम गर्नुभएको छ त्यहाँ पनि हामी खुसी छैनौँ, कहाँ गएर चाहिँ खुसी हुने हौँ हामी, होइन? त्यसपछि लो प्रभु मलाई त कुकुर होइन अब बाघ बनाइदिनुहोस्, अब बाघ बनाइदिनु भयो, बाघ फेरि डराउँछ। त्यसो छैन प्रभु म मुसै ठिक छु, कमसेकम दुलोभित्र त छिर्न पाउँछु, कमसेकम सानो त छु, म त जे छु त्यही छु। यो भन्न खोजेको के भने हाम्रो जरुरत कहिले पनि पुरा हुँदैन, हाम्रो माग बढिरहन्छ तर जरुरत कहिल्यै पुरा हुँदैन। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामी आनन्द र सेटिस्फाई भएर बस्न सक्नुपर्छ भन्नेको अर्थ लाग्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसी बर्खाको टाइम छ, हामीले असाध्यै छिटो सक्ने तयारी पनि गरिरहेका छौँ। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। आज मबाट केही भुलचुक कसैलाई मैले यो कसैले पनि मनमा नलिनु होला है। हामीले कहिले पनि यो स्टेजमा आइसकेपछि, र म शाखा प्रमुख र उपप्रमुख र लिडरलाई भन्छु एउटा कुरो, यो कसैले पनि यो सोच्नु हुँदैन ला आज वजन खान गएको मैलाई टार्गेट गरेर भने आज मैलाई सोझ्याएर भने यदि त्यो मनमा आयो भने त्यो तपाईँ परमेश्वरको लायकको होइन है। त्यो परमेश्वर तपाईँ हामीले यो स्टेजबाट, यो पोडियमबाट र यो माइक समातेर बोल्दै गर्दा हामी कसैपट्टि पनि इङ्गित गरेर गर्दैनौँ। र शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर र लिडरहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कहिल्यै पनि परमेश्वरको काम गर्दा कोहीपट्टि इङ्गित गरेर नगरिदिनु हुन अनुरोध पनि गर्दछु। एकदमै सबैलाई सरल हुने तरिकाले, सबैलाई तपाईँको, मेरो र मैले गरेको र म्यामले गरेको वचनले भिज्नु हुँदैन, त्यो हृदयमा भिज्नुपर्छ। त्यो वचनले मान्छेमा परिवर्तन आउनुपर्छ। त्यो वचनले मान्छे निरुत्साहित हुनु हुँदैन। त्यो वचनले मानिसलाई चोट पुग्नु हुँदैन। त्यो वचनले मानिसलाई लागेको चोट पनि निको हुनु वचन हुनुपर्छ। त्यो गर्नुभयो भने तपाईँ इतिहासमा एक दिन परमेश्वरको सक्सेस, परमेश्वरको सन्तान हो। यदि तपाईँ त्योबाट चुक्नुभयो भने अनसक्सेस परमेश्वरको सन्तान हो तपाईँहरू। त्यसैले मैले किन भनिरहेको छु भन्दाखेरि हामी यहाँ आइसकेपछि यो एउटा कटघरा जस्तै हो। यहाँ आएर हामी सत्य गवाई बोल्ने, सत्य वचन बोल्ने, कोही विरुद्ध कोही कसैलाई इङ्गित नगरिकन गर्ने बानी बसाल्नुपर्छ। त्यसैले कसैलाई पनि हामी सम्पूर्णलाई आज हामी लिडर प्रमुख, शाखा प्रमुख, शाखा लिडर, शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर सबै हुनुहुन्छ। हामीले गरेका वचनहरूले कसैलाई पनि इङ्गित हुनु हुँदैन, कसैलाई पनि तरबारले जस्तै, तरबारले त बाहिर घाउ बनाउँछ तर वचनले त हृदयमा घाउ बनाउँछ। तरबारको घाउ निको हुन्छ तर वचनको घाउ कहिले निको हुँदैन। हामीले त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मबाट कुनै भुलचुक कुनै गल्ती भए पनि म पनि क्षमा माग्न चाहन्छु, किनकि म पनि परमेश्वरको राज्यमा भर्खर ताते ताते गर्दै गरेको बच्चा हो। म त्यति ठुलो पनि छैन, भर्खर 13, 14, 15 वर्षको बच्चा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका ती दुई आँखाबाट सुख शान्ति समृद्धिको आँसु आओस्, रोग शोक अनि कष्टको आँसु नआओस्। आँसु आओस् त परमेश्वरको गवाईको महिमाको प्रकट भएको खुसीको आँसु आओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा, तर त्यही आँसु पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।